ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको ख्वप पोडकास्टमा यहाँलाई स्वागत छ। नमस्कार, म आर्किटेक्ट युरिका राजवंशी। आज हामीसँग वास्तुकला शिक्षा, अनुसन्धान र अन्तर्राष्ट्रिय अध्यापन क्षेत्रमा विशेष अनुभव बटुल्नुभएका आर्किटेक्ट प्रदीप पोखरेल सर उपस्थित हुनुहुन्छ। उहाँले थाइल्यान्डको प्रिन्स अफ सोङ्क्ला युनिभर्सिटीमा अन्तर्राष्ट्रिय प्राध्यापकका रूपमा कार्य गर्नुभएको छ भने नेपालका विभिन्न प्रतिष्ठित शैक्षिक संस्थाहरूमा विभाग प्रमुख तथा उपप्राध्यापकको रूपमा योगदान दिनुभएको छ। Architecture design, architecture psychology, history of architecture, tourism research तथा भर्नाकुलर आर्किटेक्चरमा उहाँको प्रमुख रुचि र विशेषताका क्षेत्रहरू हुन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
प्रदीप दाईलाई स्वागत छ हाम्रो ख्वप पोडकास्टमा।
नमस्ते, thank you for having me.
So Pradeep दाई चाहिँ मेरो सिनियर पनि हुनुहुन्छ, सो आज म लाइक भेरी कम्फर्टेबल पनि छु, होइन। उहाँलाई चाहिँ लास्ट टाइम मैले सोना प्रोग्राममा पनि भेटेको थिएँ, अनि दाइले चाहिँ लाइक बाहिरबाट पनि पढ्नु पनि भएको, पढाउनु पनि भएको। सो यो कुरा चाहिँ हामीलाई एकदम फ्रुटफुल हुन्छ भनेर मैले उहाँलाई इन्भाइट गरेर उहाँलाई आउनुभयो, त्यसको लागि सुरुमै धेरै धेरै धन्यवाद है। सो कस्तो लागिरहेको छ हजुरलाई ख्वपमा, लाइक कति वर्षपछि आउनुभयो?
ख्वप इन्जिनियरिङ कलेज लगभग म 10 वर्षपछि आएँ होला। अनि एक दुईवटा बिल्डिङहरू चाहिँ अलिकति चेन्जेस देखेँ, तर इन्भाइरोमेन्ट त त्यही नै छ, त्यही एक्सपोज ब्रिक, त्यही आर्किटेक्चर, त्यही भाइब्स, होइन। मलाई त पहिला पढ्न आउँदाखेरि जस्तो लाग्थ्यो त्यस्तै नै फिल भइरहेको छ, किनभने म बाहिरबाट हिँड्दै आउने क्रममा पनि त्यही बाटोमा त्यही जहाँ हामी खान्थ्यौँ, जहाँ हामी चाहिँ खेल्थ्यौँ, त्यो कुराहरू चाहिँ देखिरहेको थियो।
सो मलाई चाहिँ ठ्याक्क ख्वप आउने बित्तिकै या इन्ट्रान्स हुने बित्तिकै ठ्याक्क म हुन्छ नि फर्स्ट टाइम आउँदाखेरिको त्यो याद आउँछ कि फर्स्ट टाइम म यस्तो ड्याडीसँग आएको थिएँ, हुन्छ नि, कहिले नआएको ख्वपमा आएर, होइन, इन्ट्रान्स दिएको त्यस्तो झझल्को आउँछ क्या। सो तपाईँको फर्स्ट इम्प्रेसन के आयो आउने बित्तिकै? साथीहरू याद आयो कि क्लासरुम्सहरू, थेसिसहरू हुन्छ नि सबै थोक?
मलाई चाहिँ मेरो थेसिसको प्रोजेक्टहरू चाहिँ याद आयो यहाँनिर गर्दाखेरि। अनि हामी चाहिँ कस्तो भने छुट्टीको टाइममा पनि त्यो बिहान बेलुका चाहिँ आउँथ्यौँ क्या, यत्तिकै घुम्न पनि आउँथ्यौँ, कोही कोही बेला अब जस काम गर्नलाई पनि आउँथ्यौँ। त्यो कुरा चाहिँ एकदम साइलेन्ट इन्भाइरोमेन्टमा आएर काम गरेको, पढेको चाहिँ याद आयो क्या।
सो तपाईँ चाहिँ होइन, हामी पढ्दाखेरि नै एक ब्याच सिनियर हुनुहुन्थ्यो नि त, अनि तपाईँको ब्याचहरू चाहिँ धेरैजना बाहिर गएर इन्टर्न गर्नुभयो होइन, त्यो प्रोसेस चाहिँ कसरी भयो? अब अहिले चाहिँ कस्तो भन्दाखेरि हाम्रो आर्किटेक्चर डिपार्टमेन्टमा चाहिँ कोही बाहिर गएर आयो भने चाहिँ एक्सपिरियन्स सेयरिङहरू भनेर हुन्छ होइन, तर पहिला त त्यस्तो हुँदैन थियो नि त हाम्रो पालोमा त। अनि त्यो भएर थाहै भएन कि मलाई लाइक कसरी जानुभयो इन्टर्नको लागि बाहिर, कहाँ जानुभएको थियो, कस्तो एक्सपिरियन्स भयो, त्यो बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
हाम्रो ब्याचबाट चाहिँ लगभग इन्टरनेसनल इन्टर्नसिपको अपर्च्युनिटी आइसकेपछि चाहिँ लगभग 18देखि 21 जनाले चाहिँ एप्लाई गर्नुभएको थियो, स्टुडेन्टहरू, मेरो साथीहरू। अनि त्यो चाहिँ कसरी कस्तो थ्रुबाट आयो भने हाम्रो प्रोफेसर मोहनमोती पन्त सरको थ्रुबाट चाहिँ, उहाँको जुनियरहरू चाहिँ थाइल्यान्डमा भएको कारणले गर्दाखेरि अथवा कलिग्सहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ इन्फर्मेसन आयो। सो that हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आफ्नो सिभी र पोर्टफोलियो चाहिँ बुझायौँ, इमेल मार्फत बुझायौँ। अनि यो गर्ने क्रममा चाहिँ हामी लगभग सातजना चाहिँ सेलेक्ट भएको थियौँ। अब सातजना चाहिँ दुई चारजना चाहिँ हामी ब्याङ्कक एरियामै थियौँ। दुईजना चाहिँ मेरो साथीहरू चाहिँ अर्को खोनकेन भन्ने प्रोभिन्समा हुनुहुन्थ्यो, अनि एकजना चाहिँ चियाङमाई भन्ने प्रोभिन्समा हुनुहुन्थ्यो। अनि हामी जे होस्, हामीले काम गरेको ठाउँ चाहिँ एउटा सानो स्टुडियो थियो। त्यो स्टुडियो मा चाहिँ एकदम सानो स्पेसमा चाहिँ स्टुडियो चलाइरहनु भएको थियो उहाँले। उहाँले चाहिँ अनि त्यो स्टुडियो सँगसँगै एउटा चाहिँ बुटिक होटल पनि सञ्चालन गरिरहनु भएको थियो। सो हामी त्यहाँ काम गर्दाखेरि चाहिँ not only architect के, त्यहाँ चाहिँ कस्तो भने हामी चाहिँ त्यो होटलमा काम गर्ने, होटललाई म्यानेज गर्ने पनि थियौँ क्या हामी त्यति बेला। अनि सो हामी त्यो म एक्सपिरियन्स सेयर गर्न मन लाग्यो। जस्तै हामी चाहिँ इन्टर्न गर्ने क्रममा 9 बजेदेखि लगभग 5 बजेसम्म चाहिँ हामी आर्किटेक्चरकै काम गर्थ्यौँ। त्योभन्दा अगाडि चाहिँ के गर्थ्यौँ भन्दाखेरि दुईवटा हाम्रो एडिसनल बेडहरू थियो, हामी चाहिँ एउटा बेडरुममा बस्थ्यौँ। अनि त्यो होटल चाहिँ हामीले क्लिन पनि गर्नु पर्थ्यो, अनि कफी मेकिङ पनि गर्नु पर्थ्यो, अनि त्यस पछाडि बाहिर स्ट्रिट फुडहरू ल्याएर टुरिस्टलाई चाहिँ सर्भ पनि गर्नु पर्थ्यो, गेस्टहरूलाई चाहिँ सर्भ पनि गर्नु पर्थ्यो क्या। अनि त्यो चाहिँ एउटा राम्रो एक्सपिरियन्स रह्यो क्या। सँगसँगै त्यो मतलब होटलहरू कसरी चल्छ भन्ने कुराहरू, त्यो म्यानेजमेन्टको कुराहरू पनि सिकियो।
आर्किटेक्चर सम्बन्धी चाहिँ?
आर्किटेक्चर सम्बन्धी चाहिँ हामीलाई चाहिँ कस्तो खालको प्रोजेक्टहरू बेसिक दिइयो भन्दाखेरि डाइरेक्टली कन्सेप्टबाट डाइरेक्टली 3Dबाटै गर भने हामीलाई डाइरेक्टली डिजाइनै दिनुहुन्थ्यो कि काम चाहिँ।
अनि त्यो हिसाबले गर्दाखेरि धेरै जसो प्रोजेक्टहरू चाहिँ रिसोर्ट अथवा एकोमोडेसन प्रोजेक्ट अथवा होटल प्रोजेक्टहरू नै गर्ने मौका पायो। त्यसको इन्टेरियर, एक्सटेरियर त्यो खालको प्रोजेक्टहरू चाहिँ हामीले गऱ्यौँ।
लगभग कति स्प्यान थियो होला त्यो तपाईँहरू इन्टर्न गर्नुभएको?
हाम्रो चाहिँ ठ्याक्कै 100 डेज हो, होइन? अनि हाम्रो फर्मल 90 डेजको चाहिँ काउन्ट अलिकति पुगेको थिएन त्यो बेलामा, भिजा रेस्ट्रिक्सनको कारणले गर्दाखेरि हाम्रो। तर हामी चाहिँ ठ्याक्कै मलाई याद छ, ठ्याक्कै 100 डेजमा चाहिँ हामी रिटर्न गरेका थियौँ थाइल्यान्डबाट।
सो उताबाट यता आएपछि त कुरा भयो होला नि त, होइन, साथीहरूसँग, अब मैले यस्तो यस्तो गरेर आएँ, तिमीहरूको नेपालमा कस्तो थियो भनेर। सो के चाहिँ फरक पायो तपाईँले?
गुड वे पनि छ, ब्याड वे पनि छ। गुड वेमा चाहिँ अब कस्तो भन्दाखेरि हामीले चाहिँ सिधै जाने बित्तिकै डिजाइनै गर्न पाइयो कि। सबै सुरुमै उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने 3Dबाटै डिजाइन गर्ने हो, हामीले चाहिँ तपाईँहरू 3Dमा काम गर्नुहोस् भन्नुहुन्थ्यो हाम्रो सरले, होइन? अनि त्यो एस्पेक्टबाट गर्दाखेरि हामीले चाहिँ कन्सेप्ट नै बनाउने मौका पायौँ। अनि अब वर्किङ ड्रइङ गर्न चाहिँ थाइल्यान्डमा अलिकति च्यालेन्जिङ, किनभने त्यहाँ चाहिँ ल्याङ्ग्वेजको ब्यारियर, इभन सानो सानो डिटेलमा पनि ल्याङ्ग्वेजहरू चाहिँ थाई नै युज गर्नुपर्ने थियो, होइन? अब इभन फ्लोर प्लानहरूमा, एलिभेसन सेक्सनहरूमा गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ कस्तो भने हामीले डिजाइन सिक्ने मौका पाइयो, एक्सपोजर राम्रो नयाँ एक्सपोजर भयो। तर यता नेपालमा काम गरिरहेको साथीहरूलाई चाहिँ राम्रोसँग वर्किङ ड्रइङ, म्युनिसिपल ड्रइङहरू चाहिँ राम्रोसँग आउने, हामी चाहिँ त्यो कुरामा ल्याकिङ भयौँ कि। त्यो गुड एस्पेक्ट्स पनि छ, ब्याड एस्पेक्ट्स पनि छ त्यसको चाहिँ।
तर त्यहाँबाट आएपछि फ्रुटफुल त अभियसली हुने नै
फ्रुटफुल त अभियसली नै हुने भयो। त्यसले चाहिँ अब मेरो लाइफमा चाहिँ कस्तो भने धेरै कुराहरू चेन्ज गर्यो। मैले आफ्टर ब्याचलर गरिसकेपछि पनि जब पाउने बेलामा पनि मेरो चाहिँ जो सिभी सेलेक्सन चाहिँ एकदम फास्ट, किनभने मैले बाहिर इन्टर्न गरेको छ भन्ने बित्तिकै जबमा चाहिँ रिजेक्सन चाहिँ भएन मलाई। त्यो एउटा भयो। अर्को भन्नाले चाहिँ कस्तो भने मेरो आफ्नो, किनभने हामी त ठ्याक्क 9 सेममा इन्टर्न गरेर 10 सेममा थेसिस गर्ने हो नि त। अनि म मेरो आफ्नो आइडिया पनि मैले चाहिँ, थेसिसको आइडिया पनि मैले चाहिँ इन्टर्नबाटै लिएर आएँ क्या। जसमा चाहिँ मैले अब थेसिस गर्दाखेरि चाहिँ टुरिज्म रिलेटेड कुराहरू नै गरौँ भन्ने मेरो सोच भयो। अनि मलाई चाहिँ त्यसले केस स्टडीमा नि हेल्प गर्यो। अनि त्यहाँको स्टडीहरू चाहिँ मैले यता थेसिसमा ल्याएर एप्लाई गर्न चाहिँ पाएँ।
अनि तपाईँले अब त्यहाँ इन्टर्न पनि गरेर आउनुभयो, होइन? साथै पछि फेरि जानु पनि भयो नि त उता?
हजुर।
त्यो प्रोसेस चाहिँ कसरी भयो फेरि?
अलिकति त्यो यहाँ आएर मैले थेसिस सकाइसकेपछि चाहिँ कस्तो भयो भने मैले 2 वर्ष चाहिँ काम गरेँ यहीँनिर। अब त्यो प्रोफेसनल्ली यहाँ भर्खर पास आउटको अलिक स्ट्रगल अलिक डिफिकल्ट छ, किनभने ब्याचलर गरिसक्ने बित्तिकै अलिकति काम पाउनु पनि गाह्रो। काम पाएको ठाउँमा पनि कस्तो भन्दाखेरि कोही कोही बेला चाहिँ एक्लै गर्नुपर्ने क्या, त्यो अफिसमा चाहिँ एक्लै, कोही पनि गाइडेन्सै बिना चाहिँ एक्लै गर्नुपर्ने कन्डिसन भयो। अनि म जस 1 वर्ष, 1.5 वर्ष चाहिँ मैले यहाँ काम गरेँ। त्यो पछाडि चाहिँ मलाई एकदम प्रोफेसनल काम गरेर भन्दा पनि बरु एजुकेसनमै केही कन्ट्रिब्युट गर्नुपर्छ कि जस्तो लाग्यो, रिसर्चमै केही कन्ट्रिब्युसन गर्नुपर्छ कि जस्तो लाग्यो। त्यो भएर मलाई अलिकति मेरो इन्ट्रेस्ट चाहिँ चेन्ज भयो त्यो बेलामा। अनि होइन, मैले चाहिँ पढाउनै पर्छ, अब मेरो आफ्नो पढाउनै पर्छ, त्यो पढाउनु पर्छ भन्ने मेरो दिमागमा भइसकेपछि मैले के गरेँ भने, होइन, पढाउनको लागि त मैले मास्टर डिग्री त गर्नु पऱ्यो नि त, आफू पनि त केही कुरा सिक्नु पऱ्यो नि भन्ने मेरो दिमागमा भयो। अनि त्यस पछाडि मैले चाहिँ फेरि अब कोइन्सिडेन्सली म थाइल्यान्डै पुगेँ। अब कोइन्सिडेन्स चाहिँ कस्तो भन्दाखेरि अरू देशमा पनि मैले ट्राई गरेको हो। तर ट्राई गर्ने क्रममा के भयो भन्दाखेरि सेम तपाईँको same master degree, same duration, same कुरा, तपाईँ रिसर्च नै गर्न जाँदै हुनुहुन्छ त्यहाँ भने कस्ट चाहिँ एकदम धेरै हाई थियो कि। अब अरू अरू कन्ट्रीहरूमा चाहिँ कस्ट चाहिँ धेरै धेरै हाई थियो। सो that मैले चाहिँ आफूले त्यहाँनिर काम गर्ने टाइममा चाहिँ अब प्रोफेसरहरू पनि चिनेको भयो, अनि उहाँहरूसँग कम्युनिकेट गर्ने बित्तिकै चाहिँ एक्सेप्टेन्स भयो। अनि म त्यो हिसाबले चाहिँ मास्टर्स डिग्री पर्स्यु गर्न गएको हो।
सो मास्टर्सको एक्सपिरियन्स?
मास्टर्सको एक्सपिरियन्स चाहिँ मेरो कस्तो छ भने फुल्ली मेरो चाहिँ रिसर्च बेसिस हो कि मास्टर्स चाहिँ। अब आर्किटेक्चरमा चाहिँ जेनरली डिजाइन बेस्ड र रिसर्च बेस्ड दुईवटा खालको सब्जेक्ट हुन्छ मास्टर डिग्रीमा। अनि त्यसमा चाहिँ मेरो रिसर्च बेस हो। अनि फुल्ली रिसर्च गर्नुपर्ने। अब त्यति बेला चाहिँ ब्याचलर पढ्दाखेरि चाहिँ त्यति धेरै रिसर्चको आइडिया नभएको, अब मास्टर्समा गइसकेपछि चाहिँ त्यो रिसर्चकै कुराहरू गर्ने, डेली नै त्यही विषयमा टक हुने, त्यो हिसाबले चाहिँ मैले राम्रो, के भन्छ, नलेज गेन गर्ने चान्स पाएँ भनौँ न।
अनि एज अ टिचर, के अरे, एज अ स्टुडेन्ट जानुभएको नि त, होइन, त्यहाँ उता? अनि एज अ स्टुडेन्ट गएको मान्छे फेरि एज अ टिचर कसरी भन्नुभयो?
एज अ स्टुडेन्ट चाहिँ म मास्टर डिग्री गर्न गएको हो। त्यस पछाडि म नेपाल आएँ। नेपालमा आएर म लगभग 8-9 वर्ष काम गरेर चाहिँ अनि चाहिँ त्यस पछाडि चाहिँ टिचिङ गर्न चाहिँ थाइल्यान्ड फेरि गएको हो कि म। नेपालमै लगभग 8 वर्ष 9 वर्षको एक्सपिरियन्स भइसकेपछि चाहिँ गएको हो।
सो नेपालमा हुँदाखेरि 8-9 वर्षको एक्सपिरियन्स तपाईँको, फेरि उता गएपछि अब इन्टरनेसनल स्टुडेन्ट्सहरू हुन्छ होइन, किनभने यहाँ पो अब म्याक्सिमम् अब ग्लोबली गएको छैन, नेपाली नेपाली हुन्छ, कुरा गर्ने हाम्रो शैली एउटै हुन्छ, कल्चर एउटै हुन्छ, कम्युनिटी एउटै हुन्छ, साह्रो गाह्रो भएन। अब बाहिर त मिक्स हुन्छ नि त सबै होइन, चाइनिज पनि आइरहेको हुन्छ, जापानिज पनि आइरहेको हुन्छ, सबैलाई त पढाउनलाई त एकैनासे त भएन।
हजुर हजुर।
सो त्यो चाहिँ कस्तो भयो तपाईँको एक्सपिरियन्स यहाँ पढाउँदा र बाहिर पढाउँदाखेरि?
हजुर, पढ्दा र पढाउँदाको म कुरा जोड्छु। पढ्दाखेरि चाहिँ मसँग भियतनामी साथी हुनुहुन्थ्यो, कम्बोडियाको साथी हुनुहुन्थ्यो, जापानिज हुनुहुन्थ्यो अनि थाई हुनुहुन्थ्यो। अब नेपाली पाँच पाँच टाइपको हामी चाहिँ स्टुडेन्टहरू थियौँ। अनि त्यसमा चाहिँ हामी डिस्पाइट अफ ब्याकग्राउन्ड होइन, जहाँ जुन देशबाट आएको भए पनि एउटा टेबलमा बसिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने प्रब्लम डिस्कसन हुँदो रहेछ क्या। त्यो कन्ट्रीमा के छ त प्रब्लम, उसले के कुरामा रिसर्च गर्न खोजिरहेछ, कोही कुरामा जस्तो अफ्रिकाले मेटेरियल सम्बन्धी रिसर्च गरिरहेको हुन्छ धेरै जसो। अब जस्तो थाइल्यान्डले गर्नु पऱ्यो भने टेक्नोलोजीको कुराहरूमा रिसर्च गरिरहेको हुन्छ, हाई राइज स्ट्रक्चरहरू कसरी बनाउने भन्ने कुराहरू रिसर्च गरिरहेको हुन्छ। भियतनामको मान्छेले रिसर्च गर्नु पऱ्यो भने उसले उसको प्रब्लमहरू चाहिँ हेरिटेजसँग रिलेटेड प्रब्लमहरू हुन्छ होइन। त्यो के भन्छ, फ्लड लाइनमा बनाउँदा, हाउसहरू बनाउँदाखेरि कसरी डिजाइन गर्ने भन्ने कुराहरू गरिरहेको हुन्छ। अब हाम्रो चाहिँ नेपालबाट जाने केसमा चाहिँ हामी कल्चरल्ली रिच भयौँ होइन। कल्चरल्ली हाम्रो लङ लङ हिस्ट्रीदेखि नै हामीले मन्दिरहरू बनाइरहेछौँ, बनिरहेछ, हेरे देखिरहेछौँ, त्यो कुराको नि स्टडी भयो। प्लस अब टुरिज्मको पनि धेरै पोटेन्सियल भयो होइन। अनि यो कुराहरू चाहिँ एउटै टेबलमा राखेर प्रब्लमहरू चाहिँ डिस्कसन हुन्थ्यो क्या। त्यो गर्दाखेरि चाहिँ अरू देशमा के प्रब्लम छ अनि त्यसले कसरी सल्युसन गरिरहेछ भन्ने कुरा चाहिँ राम्रो आइडिया हुन्थ्यो। यो चाहिँ पढ्दाको कुरा भयो होइन। अब पढाउँदा चाहिँ कस्तो भन्दाखेरि क्रस कल्चरल सेयरिङ होइन, त्यसमा चाहिँ फुड भयो, लाइफस्टाइल भयो होइन, इभन प्रेइङ गर्ने तरिकै डिफ्रेन्ट, इभन त्यो कन्सेप्ट पढाउँदाखेरि कन्सेप्ट जेनेरेट गर्ने तरिकै डिफ्रेन्ट होइन, सफ्टवेयर युज गर्दाखेरि सफ्टवेयरको मतलब नलेजै डिफ्रेन्ट होइन, त्यस्तो खालको डाइभर्स ब्याकग्राउन्ड थियो। अब त्यो डाइभर्स ब्याकग्राउन्डलाई पनि हामीले चाहिँ मैले चाहिँ कसरी पढाएँ भन्दाखेरि कुनै सेसन चाहिँ हाम्रो मैले पढाउने बेलामा चाहिँ थाइल्यान्डमा हुन्थ्यो सर्टेन कुराहरू, अनि सर्टेन कुराहरू चाहिँ एक्सपोज गरेर हामी मलेसियामा पनि लग्थ्यौँ। अनि त्यो मलेसियामा जाने बेलामा चाहिँ दुईवटा कन्ट्रीहरूको कनेक्टिभिटी कस्तो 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 कुराहरू कमन छ भन्ने कुरा त्यसरी डिस्कसन भएर चाहिँ पढाइ हुन्थ्यो।
तपाईँ मलेसिया पनि जानुभएको थियो है?
हजुर।
सो त्यहाँबाट चाहिँ के छुट्टै एक्सपिरियन्स के पाउनुभयो?
त्यहाँको एउटा एक्सपिरियन्स चाहिँ अब अलिकति कस्तो छ भन्दाखेरि त्यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ, के लाग्यो भने आफ्टर कोभिड धेरै कन्ट्रीहरू चाहिँ इकोनोमिक उसमै थियो, डाउनफलमै थियो, तर मलेसियाले चाहिँ एकदम धेरै प्रोग्रेस गरिरहेको रहेछ क्या आफ्टर कोभिड पनि। आफ्टर कोभिड पनि अब त्यो चाहिँ कसरी गर्यो भनेर मैले त्यहाँको साथीहरूलाई सोद्धाखेरि चाहिँ इन्भेस्टमेन्ट चाहिँ कस्तो भन्दाखेरि सबै इन्भेस्टमेन्टहरू चाहिँ धनी धनी मान्छेहरू चाहिँ सिङ्गापुरबाट आएर मलेसियामा काम गर्दो रहेछ क्या, त्यो मतलब इन्भेस्ट गर्दो रहेछ क्या। अनि त्यो इन्भेस्टमेन्ट चाहिँ उनीहरूले डिक्रिज हुनै दिएको छैन अरे, एकदम हाई नै राखेको रहेछ। त्यो हिसाबले चाहिँ उनीहरूले त्यो प्रोग्रेस हिटै गरेको छैन क्या, त्यो इन्फ्लेसन पनि त्यस्तो धेरै हिटै नगरेको चाहिँ मैले त्यहाँनिर चाहिँ देखेँ, एक्सपिरियन्स गरेँ।
सो उता पढाउँदै पढाउँदै हुन्छ नि, अब धेरै जस्तो बाहिर गयो भने त कोही मान्छेलाई फर्किन मन लाग्दैन नि त होइन। अब कुनै टाइम त्यहाँ बसिसकेपछि कि नेपाल फर्किनु त्यही ठिक छ जस्तो, अब त्यहाँको हावापानी ठिक छ, त्यहाँको इन्भाइरोमेन्ट ठिक छ होइन, आफू त्यहाँ अब बसिसक्यो जस्तो हुन्छ नि त। सो त्यहाँबाट यहाँ फर्किनुको कारण चाहिँ फेरि नेपालमा?
अब मेन कारण चाहिँ कस्तो भन्दाखेरि आफूले एज अ टिचर आफूले गेन गरेको नलेज चाहिँ आफ्नै देशमा सेयर गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब आफ्नै आफ्नै देशको विद्यार्थीले केही कुरा नयाँ सिकोस्, बरु जाओस् होइन, मास्टर डिग्री गर्न जाओस्, पिएचडी गर्न जाओस्, पढ्न जाओस्, इन्टर्न मतलब एक्सचेन्ज प्रोग्राममा जाओस्, इन्टर्न गर्न जाओस्, तर गर्ने काम र सिक्ने काम चाहिँ नेपालमै गर्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले नै मैले चाहिँ नेपालै आउने डिसिजन गरेँ।
त्यो नेपाल आएर पनि फेरि हुन्छ नि, काठमाडौँ भ्यालीभित्र पनि धेरै कलेजमा पढाउनु भयो, काठमाडौँ बाहिर पनि कलेजमा पढाउनु भयो, इभन त्यो मदन भण्डारी कलेजमा त तपाईँ एचओडीको रूपमा नै काम गर्नुभयो नि त, होइन?
हजुर।
सो काठमाडौँभित्र, भ्यालीभित्र पढाउनुमा छुट्टै नै हुन्छ। अब अघि त अब इन्टरनेसनल, नेसनल लेभल भयो भने चाहिँ अब नेसनल, लोकल लेभलमा पनि धेरै फरक छ नि त हाम्रो पढाइको प्रविधिमा या स्टुडेन्टको नेचरमा, एभ्रिथिङमा नि।
छ।
त्यो चाहिँ कस्तो कस्तो डिफ्रेन्सेस पाउनुभयो?
अलिकति फरक नै छ सिनारियो चाहिँ। जस्तो भ्यालीभित्रको, जस्तो स्टुडेन्टको लेभल र पढाउने इन्फ्रास्ट्रक्चरको लेभलमा हेरौँ न। जस्तो स्टुडेन्टको लेभलमा हेर्ने हो भने मैले चाहिँ के बुझेँ, यत्रो 8-9 वर्षको एक्सपिरियन्समा के बुझेँ भन्दाखेरि भ्यालीभित्र चाहिँ हामीसँग रिसोर्स छ, हामी केही कुरा स्टडी गर्नु पऱ्यो भने हामी जान सक्छौँ, हामीसँग एक्सपोजर छ, होइन, जान सक्छौँ। तर त्यो आफ्नो हुन्छ नि, आफूले स्टुडेन्टको साइकोलोजी कस्तो भन्दाखेरि आफूले धेरै कुराहरू खोजौँ गरौँ भन्न चाहिँ अलिकति नगरे हो कि जस्तो देखिने क्या भ्यालीभित्र चाहिँ। तर त्यही कुरा, सेम कुरा चाहिँ भ्याली बाहिरको स्टुडेन्टहरू चाहिँ हङ्ग्री क्या, केही कुरा सिक्नु, नयाँ कुरा सिक्नु पऱ्यो भने पनि, होइन, एकदम ध्यान दिएर गर्ने, एकदम नयाँ नयाँ कुराहरू खोज्न खोज्ने, एकदम इन्थुजियास्टिक जस्तो लाग्यो क्या मलाई स्टुडेन्टको पर्सपेक्टिभबाट चाहिँ। अब त्यो भनेर जेनरलाइज त गर्न मिल्दैन मिल्न चाहिँ, तर इन्फ्रास्ट्रक्चर हिसाबले त अब धेरै कुराहरू ल्याकिङ छ नि बाहिर त। जस्तो तपाईँको नर्मल्ली एउटा सानो कुरा गरौँ न, जस्तो हिस्ट्री अफ आर्किटेक्चर पढाउनु पऱ्यो, होइन, हिस्ट्री अफ आर्किटेक्चरमा हामी धेरै त फोकस त नेवारी आर्किटेक्चरलाई गर्छौँ नि त, भ्यालीभित्र छ त्यो कुरा त। अब बाहिर आउट अफ भ्याली पढाउँदाखेरि चाहिँ त्यो एक्सपोजर गर्नै नपाइने क्या। अब मैले केही कुरा सर्टेन नेवारी आर्किटेक्चरल एलिमेन्टहरूको बारेमा बुझाउनु पऱ्यो भने पनि त्यो त देखाएरै बुझाउनु पऱ्यो नि त, लर्निङ बाई एक्सपिरियन्स भन्ने कुरा त गर्नु पऱ्यो। त्यो म्यानेज गर्न चाहिँ गाह्रो हुन्थ्यो, होइन, त्यो टुरहरू म्यानेज गर्न गाह्रो हुन्थ्यो। अब अर्को भन्दाखेरि चाहिँ कस्तो भने not only tour, होइन, जस्तो केही प्रोग्राम हुन्छ, होइन, जस्तो सोना रिलेटेड प्रोग्रामहरू हुन्छ, आर्किटेक्चर रिलेटेड प्रोग्रामहरू हुन्छ, वर्कसपहरू हुन्छ, जुन कुरा चाहिँ भ्यालीभित्र हुन्छ, तर भ्याली बाहिरबाट आउन चाहिँ एकदमै डिफिकल्ट हुन्थ्यो क्या। अनि त्यो आउन नपाएपछि अब अनलाइन मात्रै कति गर्ने भन्ने हुन्छ, होइन। अनि अनलाइन पनि एक लेभलसम्म पुगिसकेपछि चाहिँ त्यो गर्न सकिँदैन। अनि त्यो कुराको चाहिँ एकदम ड्रब्याकै छ, अहिले पनि स्टिल पनि ड्रब्याक छ। अब त्यो कुरा चाहिँ समाधान गर्नुपर्ने देखिन्छ।
यो त सबै प्रब्लमहरू भयो नि त, होइन? अब सल्युसन्स पनि सोच्नुभयो होला नि त, यसको सल्युसन के हुनसक्छ त?
सल्युसन चाहिँ के हुनसक्छ भन्दाखेरि दुईवटा एस्पेक्ट्सबाट सल्युसन हुनसक्छ। एउटा भनेको चाहिँ कस्तो भने जस्तो प्रोफेसनल लेभलमा केही कुरा एक्सपोजर गर्नु पऱ्यो, केही कुरा वर्कसप गर्नु पऱ्यो भने त्यसलाई चाहिँ रोटेट गर्नुपर्छ। अब अहिले त हामी not only Kathmandu valley मात्रै सीमित छैनौँ नि त, काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुरबाट बाहिर इभन काठमाडौँ युनिभर्सिटी खुलिसक्यो, त्योभन्दा बाहिर चाहिँ अब धरान छ, उर्लाबारी छ, चितवन छ, त्यस पछाडि पोखरा छ, त्यस पछाडि हाम्रो फारवेस्टमा पनि छ अहिले त, के अरे महेन्द्रनगरमा पनि छ। सो that त्यो जुन हामीले प्रोफेसनल्ली गर्ने कुराहरू चाहिँ अलिकति रोटेट गर्नु पऱ्यो क्या। सो that सबैतिर चाहिँ रोटेट गरेर केही प्रोग्रामहरू गर्दाखेरि चाहिँ रोटेट गर्न सक्यो भने चाहिँ मेबी त्यसले चाहिँ धेरै इङ्गेजिङ गर्छ होला क्या। Not only एउटा ठाउँ मात्रै फोकस नभएर रोटेट गर्नुपर्छ। अब स्टुडेन्ट लेभलमा पनि त्यही हो, त्यही कुरा हो कि वर्कसपको जुन कुरा छ, अब जस्तो एक्जिबिसन अथवा वर्कसपहरू चाहिँ अलिकति रोटेट गरेर अब एउटा कल्चर, आर्किटेक्चर कल्चर चाहिँ कस्तो हुनु पर्यो, मैले इमेजिन गरेको कल्चर चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि मैले देखेको अनुसार है, अब थाइल्यान्डको एउटा इक्जाम्पल दिउँ, सिम्पल इक्जाम्पल। त्यहाँ चाहिँ हरेक आर्किटेक्चर कलेजहरू, स्कुलहरू चाहिँ युनाइटेड छ कि। इन्डियामा पनि तपाईँ हेर्नुभयो भने त्यस्तो छ, होइन। कसरी युनाइटेड भन्दाखेरि जस्तो एउटा स्टुडेन्ट बडीको थ्रुबाट चाहिँ सबैजना चाहिँ रिलेटेड छ। अब राम्रो कुरा चाहिँ के भन्दाखेरि उनीहरूले त्यो बजाउने आर्किटेक्चर प्रोग्रामको लागि हरेक आफ्नो युनिभर्सिटीलाई उनीहरूले आफ्नो प्रोग्रामको लागि गीत बनाएको छ कि, आफ्नो कलेजको लागि आफ्नो प्रोग्रामको लागि के अरे ड्रेस बनाएको छ, ड्रेस कोड बनाएको छ कि। त्यो ड्रेस कोड चाहिँ सबै के भन्छ कलेज युनिभर्सिटिजहरूमा चाहिँ युज हुन्छ। अनि त्यस्तै खालको सङ छ, त्यस्तै खालको चाहिँ तपाईँको स्टुडेन्ट बडी छ। सो that त्यो प्रोग्रामहरू चाहिँ रोटेट भइदिन्छ राख्छ कि। अनि त्यो प्रोग्रामहरू रोटेट भइदिइराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सबै चाहिँ इन्क्लुसिभ भयो नि त।
त्यही कुरा इन्डियामा पनि लागु छ। इन्डियामा पनि अब NASA, National Architecture Student Association छ, जसले चाहिँ सबै कलेजहरूलाई कम्बाइन गरेर, बाइन्ड गरेर राखिरहेछ। त्यसै गरेर नेपालमा पनि के हुनसक्छ त भन्दाखेरि एउटा ग्रुप अफ स्टुडेन्ट बडी हुनसक्छ, जसले चाहिँ के गर्न सक्छ, सबै कलेजहरूलाई बाइन्ड गर्न सक्छ। बाइन्ड गरिसकेपछि चाहिँ त्यसमा आइडिया कस्तो क्रिएट हुनसक्छ भन्दाखेरि let's change the spot for program, होइन, एक्जिबिसन हुनसक्छ, प्रोग्राम, त्यसमा चाहिँ चेन्ज गर्ने कुराहरू हुनसक्छ। त्यो गऱ्यो भने चाहिँ सबै कलेजहरूलाई जोड्न सकिन्छ कि जस्तो लाग्छ है।
यो त सुन्दाखेरि त कस्तो कासाको कुरा गर्नुभयो जस्तो लाग्यो। हाम्रो पनि छ नि त ख्वपको एसोसिएसन कासा भनेर, त्यसमा नि सिनियर जुनियरहरू चाहिँ एकअर्कासँग चाहिँ घुलमिल होस्, इन्फर्मेसन फ्लो होस् भनेर बनायो भने त अब त्यसलाई चाहिँ एउटा बिगर स्कोपमा चाहिँ हेर्नु पऱ्यो, होइन?
हजुर, हजुर, बिगर स्कोपमा हुनु पऱ्यो। अनि त्यसले चाहिँ ओभरअल स्टुडेन्ट, आर्किटेक्चर स्टुडेन्टलाई चाहिँ ग्यादर, कनेक्ट गर्नु पऱ्यो क्या। जबसम्म कनेक्सन हुँदैन तबसम्म नलेज सेयरिङ पनि हुँदैन, होइन? नलेज सेयरिङ नभएपछि अलिकति आइसोलेसन फिल हुन्छ। अहिले भ्यालीभन्दा बाहिरको कलेजहरूले अलिकति आइसोलेट चाहिँ फिल गर्छ।
होइन, भ्यालीभित्रको पनि त्यस्तै नै छ नि त, होइन? जस्तो हामी पनि अब हाम्रै ब्याचको नि हामीले केइसी, एक्मीहरू त कहाँ चिन्थ्यो त? अनि अब नासाको प्रोग्राममा इन्डिया गयो, अनि त्यहाँ आएपछि ए नेपालबाट आएको, ए यो केइसीको हाम्रो ब्याचको है त यो भनेर। इभन अहिले पनि म लाइक यस्तो पार्टीहरूमा, सोनाको इभेन्ट्सहरूमा जाँदाखेरि ए तिमी त ख्वपको युरिका होइन? अँ है, हामी त नासामा भेटेको थियो, तिमी त होइन एक्मेको होइन, तिमी त केइसीको होइन भनेर त्यसरी नासामा भेटेको थियो नि हामी, कति वर्षपछि नि उस्तै ल भनेर।
हामी नासामा भेटेको थियो।
त्यो बोन्डिङ कहाँबाट आयो त भन्दाखेरि अभियसली त्यो प्रोग्राम नासाबाटै आयो नि त, होइन? नभए त यहाँ हुँदासम्म त कसैले कसैलाई चिनेको थिएन।
त्यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरा चाहिँ पहल गर्ने भन्ने कुरा आयो, सोनाबाटै जानु पर्यो।
हजुर।
सो अब यो त सबै हाम्रो अब एकाडेमिक बारेमा भयो, होइन? तपाईँले त रिसर्च पनि धेरै गर्नुभएको छ, मैले पेपर्स पनि हेरेको थिएँ, होइन? अनि त्यसमा चाहिँ तपाईँले जस अघि कुरा गर्नुभएको जस्तो मलाई फर्स्टको कुरा स्ट्राइक भयो क्या, तपाईँले भन्नुभयो नि जुन टुरिज्मको कुरा, होटल म्यानेजमेन्टको कुरा, सो यही कुराहरूलाई लिएर चाहिँ तपाईँले अहिले यो जुन प्रोजेक्टहरू गर्दै हुनुहुन्छ नि त, त्यहीँबाट इन्फ्लुएन्स भएर आएको हो इलामको?
हजुर, इलामको रिसर्च चाहिँ कस्तो भयो भन्दाखेरि, इलामको रिसर्च गर्ने आइडिया चाहिँ कसरी आयो भने म इलाम गएको थिएँ, होइन, दुईचोटि गएँ म। दुईचोटि जाने बेलामा एकदम धेरै टुरिस्ट चाहिँ प्याक हुने, त्यो श्री अन्तु एरियामा झन् धेरै प्याक हुने। अनि दुईचोटि नै म बस्न पाइनँ क्या त्यहाँ, होइन? मैले अगाडि नै बुक गरेको भए म पाउँथेँ होला, फोन कल मतलब अब होइन हुन्छ होला भन्ने जस्तो भयो। भनेपछि मैले त्यहाँनिर के देखेँ, अनि अर्कोचोटि जाँदाखेरि चाहिँ मैले के गरेँ भने ल बुकै गरेर जानुपर्ने रहेछ। सुरुकोचोटि त म बस्नै पाइनँ, होइन, श्री अन्तुबाट फर्केर म चाहिँ फिक्कलमा बसेँ। तर अर्कोचोटि नेक्स्ट टाइम जाँदाखेरि चाहिँ मैले बुकिङ गरेरै, प्रोपरली बुकिङ गरेरै गएँ। जाँदाखेरि के भयो भन्दाखेरि तपाईँको इन्भाइरोमेन्ट पनि राम्रो छ, त्यहाँ मान्छेहरूले जस सकेसम्म सर्भिसहरू प्रोभाइड गर्न खोजिरहेछ। तर सबैभन्दा मेन च्यालेन्जिङ के थियो भन्दाखेरि क्लाइमेटिकल्ली चाहिँ एकदम चिसो थियो क्या, त्यति बेला चाहिँ एकदम चिसो नै थियो। अनि चिसो, अलराउन्ड चिसो भइराख्ने बेलामा मलाई चाहिँ म सुत्न नसक्ने कन्डिसन भयो क्या बस्दाखेरि, होइन? राम्रो पे गरेर गएको होटलमा पनि मलाई एकदम धेरै चिसो भयो क्या। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति स्ट्राइक भयो क्या। के स्ट्राइक भयो भने त्यहाँको मान्छेले त्यत्रो त्यस्तो एग्रो टुरिज्म भनेर गरिरहेछ, चिया खेती गरिरहेछ, धेरै डिकेडदेखि अगाडि टी स्टेटै भनेर नेपाल गभर्मेन्टले त्यसलाई राखेको हो। राख्दाखेरि उनीहरूले त्यो टीलाई चाहिँ कसरी एक्सप्लोर गरे त? टीलाई चाहिँ एक्सप्लोर गरेको पनि त्यति धेरै भेटिएन। मैले चाहिँ केही टी प्लान्टेसन गर्न सक्छु कि, टीको केही कुरा नयाँ कुरा टेस्ट गर्न सक्छु कि भन्ने मेरो एक्सपेक्टेसन हुन्थ्यो। तर म गएँ, त्यो मेरो एक्सपेक्टेसन मिट भएन। अनि त्यो भइसकेपछि मैले अलिकति एग्रो टुरिज्म सम्बन्धी रिसर्चहरू गरेँ क्या। एग्रो टुरिज्ममा चाहिँ के के हुँदो रहेछ त, एग्रो टुरिज्मले कस्तो कस्तो खालको बस्ने ठाउँहरू माग्छ, कस्तो खालको स्पेसहरू माग्दो रहेछ भन्ने भयो। अनि त्यसमा ठ्याक्क लिङ्क चाहिँ कहाँ भयो भन्दाखेरि एग्रो टुरिज्मलाई डेडिकेट गरेर बनाइएको एकोमोडेसनहरू जस्तो रिसोर्ट भयो, होमस्टे भयो, होइन, यी कुराहरूमा चाहिँ केही हदसम्म चाहिँ गरेको छ, तर त्यसमा नि थर्मल कम्फर्टको कुराहरू त विचार गरेकै रहेनछ, होइन? त्यो किनभने मलाई त चिसो भयो फिलिङ भयो नि त। अनि त्यो कुरा हेरेर चाहिँ मलाई प्रब्लम आयो क्या यहाँबाट चाहिँ। यो चाहिँ मेन मेजर प्रब्लम रहेछ, आर्किटेक्टले वर्क गर्नुपर्ने ठाउँहरू रहेछ। बिल्डिङ टुरिज्म मात्र सेपरेट नहेरेर टुरिज्मसँग रिलेटेड जुन एकोमोडेसनहरू हुन्छ त्यसमा चाहिँ आर्किटेक्टले चाहिँ के इन्टरभेन्सन गर्न सक्छ त भन्ने हिसाबले मैले त्यो रिसर्च गरेँ हो। अनि त्यसमा चाहिँ अब मेजर मेजर कुराहरू भन्नुपर्दाखेरि तपाईँलाई के अरे प्लानिङको कुराहरू, होइन, आर्किटेक्चरमा कसरी प्लानिङ गर्ने सो that चाहिँ थर्मली कम्फर्ट हुन्छ भन्ने कुराहरू, र त्यसको इन्फिल डिजाइन गर्दा, वाल डिजाइन गर्दा, फ्लोर, रुफ, विन्डोजहरू कसरी डिजाइन गर्ने, अनि त्यसलाई त्यो जुन टुरिज्मको कुरालाई चाहिँ मैले चाहिँ थ्रु आर्किटेक्चर जोड्न खोजेको थिएँ कि।
एकदम नयाँ टपिक भयो यो त, पुरै सोच्दै नसोचेको टपिक भयो कि, सुन्दै रमाइलो लाग्ने कि। अब हुन्छ नि एग्रिकल्चर, टुरिज्म, आर्किटेक्चर के।
हजुर।
नभए हामी आर्किटेक्चर भन्ने बित्तिकै भर्नाकुलर आर्किटेक्चर, ट्रेडिसनल आर्किटेक्चर, कन्जर्भेसन्सतिर बढी फोकस गरिरहेको छौँ नि त। हुन त यो पनि एउटा पार्टै त हो नि, होइन?
हजुर, हो।
मान्छेलाई थर्मल कम्फर्ट दिने, त्यो ठाउँमा आउँदाखेरि कसरी उसलाई चाहिँ बनाउने भने, किनभने मेरो नि एक्सपिरियन्स त्यस्तो छ कि यहाँबाट गएँ होइन, अब त्यहाँ इलाम जाँदा तराई तराई भएर जानु पऱ्यो नि त, तराईमा खलखल पसिना होइन, त्यहाँ विराटनगरतिर त यस्तो गर्मी भएर बसेको। अनि त्यहाँसम्म पनि सबजनाले यहाँसम्म आइसक्यो, ल इलाम पनि जाऊ घुम्नलाई रमाइलो छ भन्यो। अनि हामी चाहिँ बाइकमा सरेर गयो, यस्तो गर्मी छ त्यहाँ, जाडो पनि सोचिएन होइन, टी सर्ट प्यान्टमै लुखुर लुखुर गयो, त्यही लगेज छोडेर के। जति जति पहाड चढ्दै गयो उति उति जाडो, झन् बस्ने ठाउँ त यति चिसो, थुरथुर काम्दै बसेको क्या। अनि एकदम जाडो भयो ल भएन भनेर अनि बाहिर आगो बालिदिनु भयो होइन, राति आगो तापेर बसेको कि त्यो बस्नै नसकेको, सुत्नै नसकेको। सो यो त एउटा एकदम सोच्नुपर्ने कुरा हो नि त, लाइक टुरिज्म मात्र नभइकन आर्किटेक्टले सोच्नुपर्ने कुरा हो।
आर्किटेक्टले आफूले, हामीले चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ भने रिसर्च not only हाम्रो सबै रिसर्च त सबै कुरा भेग टपिक, भेग कुरा हो नि त। त त्यहाँबाट चाहिँ हामीले के कुरामा चाहिँ रिसर्च गर्न सक्छौँ त एज एन आर्किटेक्ट, होइन? मैले चाहिँ अब टुरिज्मको पुरै अपरेसन एन्ड म्यानेजमेन्ट त गर्न सक्दिनँ नि त। त्यो नसोचेर मैले चाहिँ आर्किटेक्चरसँग त्यसलाई टुरिज्मलाई कसरी रियाक्ट, मतलब कसरी चाहिँ कम्बाइन गरेर हेर्न सक्छु त, त्यो मेरो पर्सपेक्टिभबाट कसरी हेर्न सक्छु भन्ने कुरालाई चाहिँ मैले गर्न खोजेको हो। मैले मेरो मास्टर डिग्रीमा नि त्यही खालको रिसर्च गरेको थिएँ, तर यसमा चाहिँ एग्री टुरिज्म थिएन, किनभने एग्री टुरिज्म चाहिँ साइट चाहिँ मेरो इलाम बेस्ड भएको कारणले गर्दाखेरि के टुरिज्म चाहिँ त्यहाँ हुन्छ भन्ने कुरा चाहिँ फोकस गरेको भएर मैले त्यतातिर गएको हो। नत्र भने अगाडि चाहिँ मैले इको टुरिज्म, मैले ब्याचलर थेसिस गर्दाखेरि पनि इको टुरिज्म रिलेटेडै गरेको थिएँ, मेरो आफ्नै ठाउँको लागि साइट लिएर गरेको थिएँ। अनि त्यही कुरालाई मैले अलिकति इलोङ्गेट गरेर मास्टर डिग्री गर्ने बेलामा चाहिँ, ब्याचलरमा त अभियसली हामी डिजाइन गर्छौँ होइन, मास्टर डिग्रीमा त हामी डिजाइन गर्दैनौँ नि त, किनकि मेरो त झन् रिसर्च प्रोग्राम भयो, सो केही कुरा चाहिँ रिसर्च गर्नु पऱ्यो। अब रिसर्च गरिसकेपछि आउने आउटपुट भनेको चाहिँ डिजाइन भयो, रिसर्च सकिसकेपछि चाहिँ हुने डिजाइन हो। सो अब त्यो भएको कारणले गर्दाखेरि मेरो एडभाइजरले पनि मलाई के भन्नुभयो भने तैँले चाहिँ यो एग्रो टुरिज्म सम्बन्धी नै, इको टुरिज्म सम्बन्धी नै रिसर्च गर होइन, तैँले अलरेडी गरिसकेको छ, तँलाई थाहा छ भन्ने कुरा गरेकोले मैले चाहिँ त्यो सम्बन्धी चाहिँ गरेको थिएँ कि रिसर्च।
रिसर्च पनि गरियो, आउटपुट पनि आयो होइन? त्यो आउटपुटलाई चाहिँ युज भएको छ कि छैन त अब?
अब त्यसलाई चाहिँ आउटपुटलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि अहिले रिसेन्ट टाइममा कस्तो छ भन्दाखेरि हाम्रो गाउँघरहरू हेर्नु होइन, गाउँघर अब पहाडको घरहरू, त्यहाँनिर चाहिँ कस्तो छ भने एकदम एबान्डन, मान्छेहरू चाहिँ के गर्ने भने त्यहाँबाट चाहिँ रोजगारीको लागि छोडेर जाने, गाउँै छोड्ने, गाउँको अस्तित्वै चाहिँ नाश हुने खालको कुराहरू छ। अब रिसेन्ट टाइममा चाहिँ के भइदियो भन्दाखेरि त्यही गाउँ नेपालमा चाहिँ कस्तो भयो भने त्यो गाउँहरू चाहिँ एक्सप्लोर गर्नुपर्छ है, टुरिज्म, नेसनल टुरिज्म नि बढेको छ नि त अहिले त। अनि त्यो हिसाबले चाहिँ गाउँ गाउँ जाने मान्छेहरू गएर बस्ने खालको कुराहरू हुन्छ। अनि त्यो हामीले चाहिँ कस्तो भने अहिले हामीले पुरानो गाउँलाई कन्जर्भ गरेको अथवा त्यसको स्टडी गरेको छ भने त्यसमा चाहिँ हामी कसरी टुरिज्म इन्फ्रास्ट्रक्चरहरू चाहिँ बढाउन सक्छौँ, जस्तो इन्फिल गर्न सक्छौँ अथवा त्यो ठाउँको स्ट्रक्चरलाई एडाप्टिभ रियुज गर्न सक्छौँ, सो that त्यो ठाउँमा चाहिँ टुरिज्म बुस्ट होस् भन्ने तरिकाको चाहिँ अहिले चाहिँ डिरेक्सनहरू गइरहेछ क्या, रिसर्च डिरेक्सनहरू चाहिँ त्यतातिर गइरहेछ।
एउटा त बन्दीपुर जस्तो ठाउँ पनि भयो होइन, त्यहाँ पनि एडाप्टिभ रियुजले नै डोमेस्टिक टुरिस्टदेखि लिएर इन्टरनेसनल टुरिस्ट एकदम चलिरहेछ नि त। त्यो हिसाबले तपाईँले इलाममा नै गर्नुभयो, त्यस्तो त धेरै ठाउँहरू छ नि त होइन नेपालमा?
धेरै अपर्च्युनिटी छ है, धेरै अपर्च्युनिटी छ त्यो कुरामा चाहिँ, किनभने अब पहाडी एरियामा त झन् धेरै छ। अब इभन तराईमा पनि छ क्या। तपाईँ सकिङली कस्तो छ भन्दाखेरि तराईको पूर्व एरियामा हेर्नुभयो भने टाँडे घरहरू भन्छ, स्टिल्ट हाउसहरू होइन, वुडन हाउसहरू। अब त्यो टाँडे घरहरू चाहिँ कस्तो भन्दाखेरि त्यसको स्ट्रक्चरल फेलियरको कारणले गर्दाखेरि अलिकति चाहिँ टिल्ट भएर त्यहाँ चाहिँ अलिकति युजेबल कन्डिसन छैन। अनि मान्छेहरू चाहिँ के छ भने मान्छेको पर्सेप्सन चाहिँ के भयो भने यो टाँडे घर चाहिँ पुरानो घर भयो, नयाँ घर बनाऊ। नयाँ घर बनाउँदा चाहिँ त्यही साइडमा अर्को पक्की घर कि, अब पक्की घर बनाउने चलन छ। अब त्यसको आफ्नो क्लाइमेटिकल ड्रब्याक्सहरू छ, यता आफ्नो क्लाइमेटिकल मतलब राम्रो कुराहरू छ। अब त्यो स्पेसहरू तपाईँ हेर्नुभयो भने, तराईको एरिया सर्वे गर्नुभयो भने धेरै हाउसेसहरू एबान्डन छ क्या। त्यसलाई चाहिँ तपाईँको इकोनोमिक रिजेनेरेसन गर्नु पऱ्यो भने त्यही स्पेसलाई चाहिँ हामी एडाप्टिभ रियुज गर्न सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो यही क्रममा हामीले मैले मदन भण्डारीमा टिचिङ गर्दाखेरि हामीले एउटा सानो गाउँको सर्वेहरू पनि गरेका थियौँ। अनि त्यसमा स्टुडेन्टहरूले पनि प्रोजेक्टहरू गर्नुभएको थियो। त्यसमा चाहिँ कसरी गर्न सकिन्छ कि त्यसमा चाहिँ not only मतलब होमस्टे नै दिनुपर्छ भन्ने होइन, एक स्टुडेन्टलाई बस्ने हाउसिङहरू, होस्टलहरू पनि दिन सकियो क्या, किनभने लो कस्ट पनि हुने भयो। अनि त्यस पछाडि त्यहाँको आफूले त्यसलाई त्यो स्पेसलाई युज पनि गर्न सकियो, होइन? अब त्यो गरिएन भने चाहिँ लगभग लगभग तपाईँको तराईको अहिले त्यो जुन टाँडे घरहरू छ नि, त्यसको अस्तित्व चाहिँ एकदम लोपै हुने
हो, त्यो त हो। त्यो मेरो मामु घर पनि तराई नै हो नि त, होइन? अनि बच्चामा जाँदाखेरि यति रमाइलो लाग्थ्यो कि त्यहाँ अब लाइक हावा पास होस् भनेर कति उठाएर गएर हुन्थ्यो, मुनि मुनि त्यो ट्रीको हुन्छ लग्सहरू देखिरहेको हुन्थ्यो, होइन? त्यहाँ मुनि लाइक कुदिरहेको बच्चाको जस्तो एक्सपिरियन्सै छ कि, कस्तो रमाइलो लाग्थ्यो कि। अनि त्यो हुन्छ नि ट्रायङ्गल ट्रायङ्गल सेपको रुफहरू, होइन? अनि तल मजाको काठको बारदलीहरू, बाहिर बस्नलाई यस्तो कस्तो मजाको स्पेसहरू थियो नि त। अनि त्यो लाइक भर्याङहरू त्यस्तो छ कि अहिलेसम्म त्यस्तो सम्झिँदा नै यति खुसी लाग्छ, जाँदा खुसी लाग्दैन कि, किनभने अहिले गयो होइन, आफूले बच्चामा त्यो फिल गरेको ठाउँ र अहिले त तपाईँले भने जस्तो पक्की घरै घर। अब त्यहाँको त त्यो एउटा गयो नि त इमेजै बच्चा बेलाको बसेको। अब हामीले पनि बच्चामा देखाएको थियो, इमेज बस्यो। अब नयाँ जेनेरेसनले त के देख्छ, होइन? अब तराईको घरहरू कस्तो कस्तो छ भने उनीहरूलाई के फिल हुन्छ? यता हेऱ्यो पक्की घर, उता हेऱ्यो पक्की घर। उनीहरूलाई त त्यो फिलै आउँदैन नि त, ए तराईमा यस्तो घर हुन्छ है, ए हिलीमा यस्तो घर हुन्छ है, होइन? त्यो बेलामा बुझाउनलाई अब टुर लग्यो भने स्पेसै छैन जस्तो कि, ए थारू सेटलमेन्ट देखाऊ भने देखाइसक्यो जस्तो कि, होइन? हामीले पढाएको जे जे छ त्यो त अब भ्यानिसै हुँदै गइसक्यो नि त, सबै पक्कीमै गइसक्यो। त्यो चाहिँ एकदमै धेरै ग्याप भएको छ कि अहिले मान्छेलाई नलेजमा।
यस्तो हुँदो रहेछ कि, कस्तो भने आफू म पनि एकदम पहाड घरमा जन्मेको हो। अनि त्यो पहाडको घर, आफू जहाँ जन्मेको, अलिकति हुर्किएको ठाउँ चाहिँ कस्तो हुँदो रहेछ भने आफूलाई जहिले पनि मेमोरी, चाइल्डहुड मेमोरी चाहिँ आइराख्दो रहेछ क्या। त्यो मेमोरी मैले त्यहाँ गइनँ भने अरूतिर नपाउने जस्तो कन्डिसन छ क्या। तर चाहिँ म चाहिँ क्रेभ गरिरहेको छु कि त्यो मेमोरी कहिले आउँछ, मैले कहिले कहिले जान पाउँछु भन्ने कुराहरू चाहिँ क्रेभ गरिरहेछ। अनि म पनि त्यो रिसर्चहरू गर्दाखेरि पनि अथवा कुनै कुरा डिजाइन गर्दाखेरि पनि त्यो कुराको क्यारेक्टरलाई, त्यो मैले जुन कुरा सेन्स अफ प्लेस थियो, मेरो बर्थ प्लेस थियो, त्यो कुरालाई चाहिँ म कसरी डिजाइनमा ल्याउन सक्छु अथवा कसरी रिसर्चमा ल्याउन सक्छु भन्ने चाहिँ म जहिले पनि सोचि नै रहेको हुन्छु कति धेरै कुराहरूमा। अब कति धेरै च्यालेन्जेसहरू चाहिँ छ। च्यालेन्जेस चाहिँ कस्तो कुरामा छ भन्दाखेरि तपाईँको सोसाइटीको थिङ्किङ चाहिँ चेन्ज भइसक्यो क्या। अब हामीसँग त्यो काठ चिर्ने मान्छे पनि छैन, त्यो बुट्टा हाल्ने मान्छे पनि छैन, होइन?
एक्सपेन्सिभ पनि
अनि एक्सपेन्सिभ पनि छ, अनि सजिलो पनि छैन क्या, ल्याउनलाई सजिलो पनि छैन। सो that त्यो ठ्याक्कै त्यही एसेन्स चाहिँ ल्याउनलाई एकदमै गाह्रो छ। अब त्यो कुरालाई चाहिँ एकदम प्रिजर्भ गरेर राखिएको ठाउँहरू जस्तो काठमाडौँ भ्यालीको दरबार स्क्वायरहरू, काठमाडौँ भ्यालीको हाउसहरूमा चाहिँ त्यो धेरै हदसम्म गरिएको छ, होइन? बन्दीपुरहरूमा पनि गरिएको छ। तर अब अझै एक्सप्लोर गर्न चाहिँ बाँकी नै छ। त्यो पहाडको एरियामा, पूर्वको मात्रै मैले कुरा गरिरहेको छु, म पश्चिमको पहाडहरू त्यति धेरै गएको पनि छैन। तर पश्चिममा पनि सेम समस्या त हो नि, होइन? माइग्रेसनको कारणले गर्दाखेरि मान्छेहरूले घर छोडिरहेछ। त्यसलाई कसरी चाहिँ मान्छे आउने वातावरण बनाउने भन्ने चाहिँ हामीले एकदम सोच्नुपर्ने जरुरी हजुर, हजुर।
त्यो आर्किटेक्टमै पऱ्यो, होइन त्यो सो अघि मैले एउटा स्टुडेन्टहरूको कुरा गर्दाखेरि एउटा सोध्नु छुटाएछु कि, अहिले ठ्याक्क कुरा गर्दा त याद आयो कि, जस्तो अहिले त एआईको जमाना छ नि त, होइन? धेरै जस्तोले त च्याट जिपिटीहरू युज गरेर हुन्छ। इभन स्टुडेन्ट्सहरू पनि अहिले त लाइक इजी भएको छ नि त उनीहरूलाई, जसलाई पनि, उनीहरूलाई, हामीलाई, जसलाई पनि, होइन? तर त्यो चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूलाई चाहिँ अब अस्ति मैले लास्ट पोडकास्टमा पनि कुरा गरेको थिएँ मदन सरसँग, हामीले भनेको कुरा भन्दा एआईमा बढी बिलिभ गर्छ, ए होइन एआईमा खोज्दाखेरि त यस्तो देखाएको थियो, यस्तो हो र भन्ने कुरा गर्छ नि त। सो मान्छेको नलेज भन्दा पनि उनीहरूले चाहिँ कम्प्युटर नलेज चाहिँ बढी इम्पोर्टेन्स दिन थालिसकेको छ। त्यो बारेमा तपाईँको के छ विचार?
मेरो चाहिँ एआईलाई लिएर कस्तो खालको धारणा छ भने मान्छे चाहिँ कस्तो भन्दाखेरि एडाप्टिभ हुनुपर्छ, हामीले नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, अपडेट हुनुपर्छ, स्पेसल्ली टिचर, होइन? टिचर हामी अपडेट हुन सकेनौँ भने हामीलाई अस्तिसम्म स्केचअप कसरी गर्ने भन्ने स्ट्रगल थियो, अटोक्याड कसरी चलाउने भन्ने स्ट्रगल थियो, त्यस पछाडि बिआइएमको स्ट्रगल आयो, होइन? बिआइएम कसरी सिक्ने त, हामीले त सिकेको हुँदैन, होइन? कति धेरै कुराहरूमा आफैले चाहिँ ट्राई गर्दै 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 पाएको नलेजहरू थियो। अब त्योबाट पनि अब अहिले चाहिँ के आउनु थाल्यो भन्दाखेरि एआईहरू आउनु थाल्यो। अब एआईमा चाहिँ कस्तो छ भन्दाखेरि हामी पनि अपडेट हुनुपर्ने जरुरी छ। एज अ टिचर टिचर पनि अपडेट हुनुपर्ने जरुरी छ। र स्टुडेन्टलाई चाहिँ के कुरा बुझाउनु पर्यो भने एआई भन्ने कुरा चाहिँ it's your assistant, होइन? हामी तिमीलाई केही कुरा गर्नलाई हेल्प गरिरहेछ उसले, उसले सघाइरहेछ, तर एआईमा फुल्ली रिलायबल हुन सकिँदैन, किनभने एआईले मिस्टेक गर्छ, धेरै कुराहरू मिस्टेक गर्छ। रिसेन्टली पनि म तपाईँलाई एउटा एक्सपिरियन्स सेयर गर्न चाहेँ, होइन? यसमा के भयो भन्दाखेरि स्टुडेन्टले चाहिँ जेनेरेटिभ एआईहरू युज गरिरहेछ। जस्तो साइट प्लान बनाउनु पऱ्यो भने जेनेरेटिभ एआईहरू युज गरिरहेछ। अब फर्स्ट क्याच इम्प्रेसन के भइदियो भन्दाखेरि उसले झ्वाट्ट जेनेरेट गरिदियो, होइन? गुगल फ्लो युज गर्न मिल्छ, तपाईँको जेमिनाई युज गर्न मिल्छ, अरू अरू एआईहरू पनि युज गर्न मिल्छ, जसले चाहिँ जेनेरेट गरिदिन्छ क्या, भिडियो अथवा पिक्चर एनिमेसन गरिदिन्छ। त्यो हिसाबमा चाहिँ साइट प्लान जेनेरेट गर्दै थियो स्टुडेन्टले, तर के भइदियो भन्दाखेरि त्यो साइटको मेजर इन्फर्मेसनहरू चाहिँ उसले रङ गरिदियो क्या। रोड नहुने ठाउँमा रोड छ, बिल्डिङ नहुने ठाउँमा बिल्डिङ छ, तर उसले चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ उसको के भयो भने, ओहो, मेरो त साइट बन्यो नि त, मैले त यही लाँदा हुन्छ प्रेजेन्टेसनमा, मैले यही गर्दा हुन्छ। सो that त्यो खालको तरिकाले चाहिँ स्टुडेन्टले पनि गर्नु भएन। अनि त्यसको इभ्यालुएसन चाहिँ टिचरले पनि गर्नु पऱ्यो क्या। हामीलाई पनि थाहा हुनु पऱ्यो क्या, यसले चाहिँ यो रङ गर्यो है त। एआईलाई युजै गर्न नदिने भन्ने होइन। त्यो तरिकाले हामीले चाहिँ यदि सोच्यौँ भने चाहिँ हामी पछाडि पर्छौँ। किनभने अहिले इन्टरनेसनल टिचिङ इन्भाइरोमेन्टमा के गर्छ भन्दाखेरि तपाईँको एआईलाई इभन पेड प्रोग्राम चाहिँ पहिला हामी जस्तो हामीलाई स्केचअपहरू किन्नु पर्थ्यो, अटोक्याड किन्नु पर्थ्यो, अहिले पनि किन्नुपर्छ। त्यसरी नै किनेर चाहिँ युनिभर्सिटीले सफ्टवेयर बाँड्थ्यो स्टुडेन्टलाई। अहिले चाहिँ के गर्न थालिसक्यो भने, आर्किटेक्चरकै कुरा गर्दैछु म, तपाईँको एआईको सफ्टवेयरहरू, प्रो सफ्टवेयरहरू किनेर त्यो एआईबाटै युज गर, सर्टेन कुराहरू चाहिँ एआईमै युज गर भनेर स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्न थालिसक्यो क्या युनिभर्सिटीले। सो that त्यसलाई चाहिँ हामीले इन्टिग्रेटै गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ, त्यसलाई आइसोलेट गरेर, एआईलाई आइसोलेट गरेर एआईलाई ब्यान्डै गर्ने, होइन, स्टुडेन्टलाई युजै गर्न नदिने भन्ने चाहिँ हुँदैन। एआईले धेरै कुराहरू सल्युसन गर्छ। त्यसलाई चाहिँ एकदम राम्रोसँग, इथिकल्ली राम्रोसँग चाहिँ युज गर्नु पऱ्यो। र एआईले चाहिँ मिस्टेक गर्छ है, एआईले गरेको कामलाई चाहिँ मैले फेरि ह्युमन आईबाट चाहिँ हेर्नुपर्छ है भन्ने कुरा चाहिँ स्टुडेन्टलाई चाहिँ त्यो फिलिङ चाहिँ हुनुपर्छ।
सो यो चाहिँ सबै रिसर्च बेस्ड कुराहरू भयो, होइन? अब रिसर्च मात्र होइन, पढाउने मात्र होइन, तपाईँ त प्रोफेसनल प्र्याक्टिस पनि गरिराख्नु भएको छ नि त, यता पनि गर्नुभयो, बाहिर पनि गर्नुभयो। सो दुइटाको तपाईँले यसो हेर्दाखेरि चाहिँ, होइन, के फरक पाउनुभयो त? उताको लाइक यताको आफ्नै प्लस पोइन्ट होला, उताको आफ्नै प्रोज एन्ड कोन्स होला, होइन? तर तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ कुन चाहिँ ठिक छ, कुन चाहिँ बेठिक छ, के के लाग्छ तपाईँलाई?
यसमा पनि म दुईवटा कुरा जोड्न चाहेँ। यसमा चाहिँ एकाडेमिक र प्रोफेसनल लाइफमा, एकाडेमिकमा कसरी प्रोजेक्टहरू गर्छन् र के अरे, प्रोफेसनल लाइफमा कसरी गर्छन् भन्ने कुराहरू हो। Not only, किनभने डिजाइन त हामी एकाडेमिकमा नि गर्छौँ नि त। सो अब कस्तो भन्दाखेरि उताको अलिकति मैले थाइल्यान्डमा देखेको चाहिँ स्टुडेन्ट लेभलको प्रोफेसनल कसरी कामहरू गर्छन् त, उनीहरूले डिजाइन कसरी गर्छन् त भन्दाखेरि उनीहरू चाहिँ एउटा सेमेस्टरमा तिनवटा प्रोजेक्टसम्म भ्याउँछ, होइन? हामीलाई चाहिँ एउटा सेमेस्टरमा एउटा प्रोजेक्ट भ्याउनु पनि गाह्रो भइरहेको हुन्छ। सो that अब त्यहाँ चाहिँ टिचिङ मेथोडोलोजी कसरी फरक छ भन्दाखेरि टिचरहरूले चाहिँ सुरुमै स्टुडेन्टलाई के गर्नुहुन्छ भने डिजाइन ब्रिफ दिनुहुन्छ। डिजाइन ब्रिफमा चाहिँ के गर्नुहुन्छ भने अलमोस्ट त्यहाँ युज हुने प्रोग्रामहरू चाहिँ प्रोग्रामको एरिया क्यालकुलेसन गरेर टिचरको साइडबाट सबै रिसर्च गरेर स्टुडेन्टलाई प्रोभाइड गर्नुहुन्छ। अनि उहाँको मेजर कन्सेप्ट र कन्सर्न चाहिँ के हो त भन्दाखेरि हामीले स्टुडेन्टलाई लिटरेचर रिभ्यू गरेर, केस स्टडी गरेर प्रोग्राम फर्मुलेट गराउन लाउने कि त्यो प्रोसेस लामो प्रोसेस गर्ने कि प्रोग्राम दिएपछि पनि लिटरेचर रिभ्यू त गर्नुपर्छ, होइन? त्यो प्रोसेसहरू आउँछ। तर प्रोग्राम नै एकचोटि दिइसकेपछि चाहिँ उनीहरूलाई त्यो प्रोजेक्टको स्केल थाहा हुन्छ। अनि त्यस पछाडि उनीहरूले डिजाइन थिङ्किङ गर्न सजिलो हुन्छ। अनि उनीहरूले डिजाइन गर्ने टाइम चाहिँ धेरै हुन्छ, डिजाइन आउटपुट दिने टाइम चाहिँ धेरै हुन्छ। सो that त्यो टाइम बचत हुने भएको कारणले गर्दाखेरि एउटा सेमेस्टरमा तिनवटा प्रोजेक्टहरूसम्म भ्याउन सकिन्छ क्या त्यहाँ चाहिँ। अनि डिजाइनलाई टाइम धेरै मिल्ने भयो। त्यो चाहिँ एक स्टुडेन्टको लेभलमा भयो। त्यो चाहिँ हामीले पनि सिक्नुपर्ने, नेपालमा पनि गर्नुपर्ने कुराहरू छ। किनभने जति म्याक्सिमम् प्रोजेक्टहरू डिजाइन गर्न सिकायो ब्याचलर लेभलमा, त्यति धेरै राम्रो हो स्टुडेन्टको लागि पनि, हाम्रो लागि पनि, एकाडेमिक पनि राम्रो हो। अब प्रोफेसनल हिसाबमा चाहिँ कस्तो देखेँ भन्दाखेरि जब आर्किटेक्टले क्लाइन्टसँग डिल गर्छ, क्लाइन्टले फाइनलाइज गर्छ तपाईँको बिल्डिङ, आफ्नो ड्रइङ अथवा 3D finalise गरिसकेपछि एकदम मिनिमम चेन्ज क्या, होइन? त्यस पछाडि चेन्जै हुँदैन भनौँ न।
चेन्ज गर्नु पऱ्यो भने पनि, क्लाइन्टले चेन्ज गर्नु पऱ्यो भने पनि आर्किटेक्टको अथवा जो कन्स्ट्रक्सन गरिरहेछ उसको कन्सेन्ट बिना तपाईँले चेन्ज गर्नु पाउनु भएन क्या। सो that त्यहाँको स्केल चाहिँ कस्तो छ भने म आर्किटेक्टले थिङ्क गरेको, ड्रिम गरेको कुरा छ नि, ड्रिम प्रोजेक्ट, त्यो रियालिटी बन्ने चान्स धेरै छ क्या। प्रोफेसनलमा चाहिँ एकदम एकदम रियालिटी त्यो खालको ड्रिम बेस। अनि सो that त्यो despite of span, despite of height होइन, एकदम ड्रिम वर्क जस्तो कि मैले जे सोचेको छु त्यही कुरा म बनाउन सक्छु। किनभने क्लाइन्टको इन्टरभेन्सन चाहिँ तपाईँको डिजाइन फेजसम्म मात्रै हुन्छ। त्यहाँ चाहिँ डिजाइन फेज चाहिँ प्रायः जसो 3Dबाट सुरु हुन्छ क्या। अनि त्यो 3D कन्सेप्चुअलमै उसले क्लाइन्टले फाइनलाइज गरिदिएपछि एकदम मिनिमल चेन्ज। अब त्यही कुरा चाहिँ कन्ट्रास्ट नेपालमा के छ भन्दाखेरि तपाईँको मैले डिजाइन फाइनल गरेँ, केही प्रोजेक्ट गरेँ भने एकदम धेरै क्लाइन्टको इन्टरभेन्सन हुन्छ क्या। अनि चेन्जेस, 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 चेन्जेस गर्दाखेरि लास्टमा चाहिँ मैले यो डिजाइन गरेँ हो र भने जस्तो हुन्छ है।
तपाईँको भन्दा पनि क्लाइन्टको डिजाइन हुन जान्छ होइन?
क्लाइन्टको डिजाइन हुन जान्छ है।
अझै गोलो खोज खोज यस्तै यस्तै खालको, यस्तै भनेर।
यस्तै खालको। अब अहिले त झन् एआईबाट रेन्डरिङ गर्यो, यही कलर हालिदिनु, यही प्याटर्न हालिदिनु होइन। अनि त्यो चाहिँ अलिकति उनै भएछ क्या अहिले। तर कस्तो भन्दाखेरि त्यसमा चाहिँ एकदम लिगल्ली नै तपाईँको चाहिँ चेन्ज गर्न पाइँदैन क्या। त्यो कुरा चाहिँ एकदम राम्रो कुरा हो नि त। तपाईँको एकचोटि क्लाइन्टसँग मिटिङ भयो, क्लाइन्ट बरु फाइनलाइज गर्ने बेलासम्म तपाईँले जतिचोटि भएन भन्नुहोस् न, आर्किटेक्टले गर्छ नि त। तर आर्किटेक्टको पनि त एउटा केही त रोल हुन्छ, इमेजिनेसन हुन्छ, क्लाइन्टको पनि हुन्छ, नहुने होइन। तर त्यो भइसकेपछि मिनिमम इन्टरभेन्सन भयो भने चाहिँ तपाईँको प्रोजेक्ट मैले डिजाइन गरेको थिएँ प्राउडली भन्न पाउने हुने भयो क्या। अब त्यो पनि नेपालमा अलिअलि प्र्याक्टिसहरू चाहिँ भइरहेछ अहिले, तर फुल्ली चाहिँ त्यो कुरा भइरहेको छैन। अब मैले पनि प्रोफेसनल्ली धेरै प्रोजेक्टहरू गरेँ, एकाडेमिक सँगसँगै मैले चाहिँ फ्रिलान्सिङ कामहरू गर्थेँ। त्यो फ्रिलान्सिङ कामहरू गर्दाखेरि चाहिँ कस्तो भयो भने यही खालको इन्टरभेन्सनहरू आउने क्या। अनि आफूलाई गर्दा गर्दै त्यो काम गर्नै मन नलागे जस्तो हुने क्या। एकाडेमिकमै धेरै ध्यान दियो, अनि त्यसपछि प्रोफेसनल काम गर्ने बेलामा चाहिँ चेन्जेस, चेन्जेस, चेन्जेस होइन, यो पनि चेन्ज, त्यो पनि चेन्ज, यो भएन, त्यो भएन। अब इकोनोमिक कन्स्ट्रेन्टले पनि होला। त्यो हिसाबले चाहिँ अलिकति दुई तिनवटा प्रोजेक्टहरू चाहिँ एकदम राम्रोसँग बन्यो। मेरो आफ्नै जिल्लामा चाहिँ मेरो साथीको घर मैले डिजाइन गरेँ होइन, इटहरी एरिया, धरान एरियाहरूमा मैले धेरै रेसिडेन्सियल प्रोजेक्टहरू गरेँ, मास्टर प्लानिङको प्रोजेक्टहरू गरेँ। तर त्यो कुरा चाहिँ अलिकति खड्कियो क्या मलाई होइन, मैले आफूले डिजाइन गरेको कुरा चाहिँ ठ्याक्क देख्न पाइयोस् न भन्ने कुरा चाहिँ अलिकति कम भयो।
खिसिक्क हुनु भएन मन होइन, आफूले गरेको कुरा।
हजुर।
जस्ट पेपरको टर्न्स इन्टु रियालिटी चाहिँ हुनु पर्यो।
हो, हो।
होइन, आफ्नो इमेजिनेसन हेर्दाखेरि चाहिँ ल मैले सोचे जस्तो चाहिँ यो बन्यो है भन्नेवाला हुन्छ नि, यस्तो आफ्नो सपना यस्तो सम्झिँदाखेरि पनि
देखाउन पाइयोस् न होइन, जस्तो हामी चाहिँ यो बिल्डिङ चाहिँ मैले डिजाइन गरेँ हो होइन, यो चाहिँ मैले गरेँ होइन, भाग्नु चाहिँ नपरोस्, त्यस्तो खालको चाहिँ कुरा।
गरेको भनेर। आफूले प्राउडली भन्न पाउँछ।
प्राउडली भन्न चाहिँ पाउनु पर्यो।
मैले प्राउडली भन्दैछु मैले यहाँ कलेजको ब्लक बी डिजाइन गरेको भनेर है। अहिले हेर्नु जानुपर्छ है, एक भिजिट गराउँछु म तपाईँलाई।
ओके।
सो हामी चाहिँ अब अन्त्य अन्त्यमा आइसक्यौँ होइन, किनभने लाइक छुनुपर्ने सबै कुराहरू चाहिँ मैले छोएँ जस्तो लाग्छ, त्यही पनि कति भन्दा भन्दै पनि कुनै न कुनै कुरा त छुट्टै हुन्छ नि त। सो लास्टमा तपाईँको यङ्स्टरहरूलाई के सुझाव या के भन्न मन लागेको कुरा छ भने चाहिँ उहाँहरूलाई भन्दा हुन्छ।
म यङ्स्टरहरूलाई अथवा अहिले ब्याचलर आर्किटेक्चर पढिरहेकोहरूलाई एक दुईवटा सुझावहरू दिन्छु। जस्तो ओके, मलाई चाहिँ मास्टर डिग्री गर्न बाहिर जान मन छ भने चाहिँ अलिकति ब्याचलर लेभलमै हामीले कति धेरै कामहरू गरे हुन्छ क्या, जस्तो कन्जर्भेसन कामहरू गरे हुन्छ, थेसिसको कामहरू गरे हुन्छ। यदि मलाई चाहिँ बाहिर गएर मास्टर डिग्री पर्स्यु गर्न मन छ भने चाहिँ मास्टर डिग्री बाहिरकोले चाहिँ के हेर्छ भन्दाखेरि यहाँ चाहिँ रिसर्चको एक्सपोजर स्टुडेन्ट कस्तो थियो त ब्याचलरमा होइन, ब्याचलर डिग्रीमा हामी त्यो कुरा चाहिँ स्किप गर्नु भएन कि। जस्तो केही नभए पनि स्टुडेन्टले चाहिँ के गर्नु पऱ्यो भने एउटा कन्फरेन्स सानो सानो, त्यो धेरै ठुलो हुनु पर्दैन, एउटा सानो कन्फरेन्समा भाग लिएको होइन, मैले चाहिँ मैले केही फाइन्डिङ चाहिँ कन्फरेन्समा प्रेजेन्ट गरेँ अथवा मैले चाहिँ मेरो टिचरसँग मिलेर एउटा रिसर्च गरेँ भने त्यो फर्स्टमा चाहिँ त्यस्तो मान्छे, त्यस्तो स्टुडेन्टहरू चाहिँ बाहिरको युनिभर्सिटीले लिन्छ क्या, त्यो चाहिँ सेलेक्ट गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति आफ्नो एजुकेसनलाई, आफ्नो पढेको कुराहरूलाई चाहिँ अलिकति रिसर्चतिर चाहिँ लानै पर्छ अहिलेको ब्याचलरको स्टुडेन्टले पनि। अब बाहिर त्यो त नेपालमा पनि छ, नेपालमा पनि तपाईँ यदि ब्याचलर गर्नुभएको छ अनि मास्टर्स गर्नु खोजिरहन्छ नेपालमै, अनि तपाईँसँग चाहिँ रिसर्चको एक्सपिरियन्स छ, तपाईँले जर्नलमा केही काम गर्नुभएको छ, केही पेपर पब्लिस गर्नुभएको छ, किताबमा केही काम गर्नुभएको छ अथवा म्यागजिनमा केही काम गर्नुभएको छ, लेख्नु भएको छ अथवा कन्फरेन्स पार्टिसिपेसन हुनुभएको छ भने तपाईँ फर्स्ट प्रायोरिटी पर्नुभयो नि त। इभन नेपालमा पनि त्यही त हो नि, होइन? त्यो भएर ब्याचलर स्टुडेन्ट not only एकदम डिजाइन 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 मात्रै फोकस नगरेर अलिकति रिसर्चमा नि केही कुरा फोकस गर्नुपर्छ मास्टर डिग्री गर्नको लागि चाहिँ। अब अलिकति टपिक चाहिँ कस्तो भन्दाखेरि हाम्रो आर्किटेक्चर एजुकेसनमा एडाप्ट गर्नुपर्ने कुरा चाहिँ हामीले स्टुडियो कल्चर चाहिँ बसाउन सकेका छैन क्या है। पढ्दाखेरि एकदम डिफिकल्टिज क्या। जस्तो तपाईँ चाहिँ एउटा कलेज पढ्नुहुन्छ, धेरै टाढाबाट ट्राभल गर्नुहुन्छ, त्यो ट्राभल टाइम चाहिँ ट्राभल टाइमले तपाईँको थिङ्किङ, क्रिएटिभिटी तपाईँलाई टायर्ड बनाउने कामहरू गर्छ। अब बाहिरतिर चाहिँ कस्तो छ भन्दाखेरि स्टुडियो कल्चर छ, तपाईँ 24 आवर चाहिँ त्यो स्टुडियोमा बसेर कामहरू गर्नु मिल्छ, त्यहीँ मोडल मेकिङ गर्न मिल्छ, त्यहीँ कफी खान मिल्छ, त्यहीँ सुत्न मिल्छ। अब सेफ्टी सेक्युरिटीको कन्सर्न बेग्लै छ, तर त्यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ एकदमै कमी छ। मैले यो चाहिँ डे वानदेखि जब मैले जेन नेपालमा काम गरेँ, त्यो कुरा चाहिँ मैले जहिले पनि जहाँ पनि जुन कलेजमा पढाउँदाखेरि पनि यो चाहिँ इनिसिएसन गरि नै रहेको छु, टकहरू गरिरहेको छु। इभन म्यानेजरियल पोजिसनमा बस्दाखेरि पनि त्यो कुरा चाहिँ हुनुपर्छ है, एउटा 24 hour working studio, co-working studio चाहिँ हुनुपर्छ आर्किटेक्टलाई। नत्र भने चाहिँ कस्तो भन्दाखेरि उनीहरूले क्रिएटिभिटी हुँदा हुँदै पनि त्यो एक्सप्लोर गर्न सकिँदैन क्या। कोही कोही बेला चाहिँ सक्दैन त्यो विद्यार्थीले, किनभने टाइम कन्सट्रेन्ट हुन्छ, होइन? त्यो एउटा स्टुडियो चाहिँ हामी आर्किटेक्चर एजुकेसन राम्रोसँग पढाउने, स्टुडेन्टलाई राम्रोसँग दिने भने एउटा डेडिकेटेड सेफ्टी सेक्युरिटी सर्भिसेस भएको एउटा 24 our learning studio चाहिँ डिजाइन जस्ट मोडल बनाउनलाई, काम गर्नलाई चाहिँ काम गर्न चाहिँ पाउनु पऱ्यो क्या। किनभने स्टुडेन्टको जेनरली क्रिएटिभिटी चाहिँ नाइटमा निस्किन्छ क्या। डेमा चाहिँ अलिक अरू कुराको प्रेसरले गर्दाखेरि टायर्ड भइरहेको हुन्छ, राति काम गर्छ नि त आर्किटेक्टहरू त। त्यो कुरा चाहिँ एउटा इन्कर्पोरेट भइदियो भने नेपालको कलेजहरूमा, आर्किटेक्चर स्कुलहरूमा चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो कुरामा चाहिँ हाम्रो ख्वप इन्जिनियरिङ कलेजले चाहिँ इन्कर्पोरेट गर्न खोजिरहेको छ। हामीले त्यो माथि अब रोबोटिक्सहरूको नि यहाँ त बनाइरहेको छ नि त, होइन? उनीहरूको लागि भनेर चाहिँ हामीले बेडहरू प्रोभाइड गरेर उनीहरूलाई त्यही बस्ने, त्यही सुत्ने खालको स्पेसेसहरू गरेर चाहिँ त्यसरी चाहिँ हामीले प्रोभाइड गरि नै रहेको छ। सबै फेसिलिटिजहरू सबैलाई दिन सकिँदैन, तर सकेसम्म चाहिँ हामीले चाहिँ त्यसरी डे नाइट काम गर्नेहरूलाई चाहिँ एउटा ग्रुपलाई चाहिँ बरु तपाईँ सेफ्टी कन्सर्न बरु हामीले सिसी क्यामेराहरू सबै प्रोभाइड गरेको छ, होइन, स्टुडेन्ट्सहरूलाई त्यो उ गर्नको लागि। तर उनीहरूले प्रोडक्टिभिटी देखाउने ठाउँ चाहियो नि त एउटा।
त्यहीँबाट आउने हो कि।
त्यस्तो चाहिँ ख्वप इन्जिनियरिङबाट चाहिँ प्रोभाइड गरेको छ।
त्यो चाहिँ एकदम राम्रो कुरा, राम्रो कुरा।
सो thank you हजुरको टाइमको लागि है। यो चाहिँ हाम्रो ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको थ्रुबाट चाहिँ आर्किटेक्ट प्रदीप पोखरेल दालाई token of love. Thank you for all your time अनि अल your knowledge है। Thank you so much.
Thank you, thank you for having me.
अझै पनि यस्तो ज्ञानमूलक पोडकास्टहरू लिएर नै आउँछौँ। तबसम्मको लागि ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको युट्युब च्यानलसँग जोडिराख्नु होला। Thank you.
Thank you.